आजदेखि एसियन हाइड्रोपावर लिमिटेडले आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। अनि आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई यस कम्पनीले खुल्ला गरेको आइपिओमा हामीले कति कित्ताको लागि आवेदन दिने, कसले आवेदन दिन पाइन्छ, कति कित्ता आइपिओ निष्कासन गरेको छ र हामीलाई यस कम्पनीको आइपिओ पर्ने सम्भावना कस्तो रहेको छ अनि यस कम्पनीको आइपिओ यदि हामीलाई पर्यो भने हामीले त्यसबाट कस्तो किसिमको रिटर्न चाहिँ प्राप्त गर्न सकिएला त, कि लङ टर्ममा गएर यस कम्पनीबाट राम्रो बोनस सेयर प्राप्त गर्न सकिन्छ कि अथवा सर्ट टर्ममै बिक्री गरेर अन्य सेक्टरका कम्पनीहरूमा सिफ्ट हुँदा राम्रो हुन्छ कि कस्तो तरिकाले चाहिँ हामीले यसको आइपिओलाई राख्न सकिन्छ अथवा बेच्न सकिन्छ, त्यो विषयमा चाहिँ सम्पूर्ण जानकारी आजको यो भिडियोमा चाहिँ हजुरहरूलाई दिनेछु। त्यस कारणले गर्दा जति पनि साथीहरू यस कम्पनीको आइपिओ कुरेर बस्नु भएको थियो अथवा आवेदन दिनुभएको छैन अथवा आवेदन दिइसक्नु भएको छ, पक्कै पनि उहाँहरू सबैजनाले यो भिडियोलाई चाहिँ कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। यस कम्पनीले जारी पुँजी 34 करोड रुपियाँ बराबरको 10% अर्थात् 3 करोड 40 लाख रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित दरका 3,40,000 कित्ता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गरेको छ। यस कम्पनीले अहिले दुईवटा चरणहरूमा चाहिँ आइपिओ निष्कासन गर्नेछ, जस अन्तर्गत यसले अहिले पहिलो चरणमा भनेको वैदेशिक रोजगारीमा गएका नेपालीहरूको लागि अनि त्यसै गरी यसको आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि चाहिँ रहेको छ है त। त्यो कुरा हामीले बुझ्न जरुरी छ। हामी जनरल पब्लिकहरूको लागि यसले अहिले आइपिओ बिक्री खुल्ला गरेको छैन, यसले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि रहेको छ अनि अर्को भनेको आयोजना प्रभावितहरूको लागि रहेको छ। यसको 3,40,000 कित्ता चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरेको छ यसले। अनि जसमध्ये आयोजना अति प्रभावित क्षेत्र इलाम नगरपालिका वडा नम्बर 10, माई जोगमाई गाउँपालिका वडा नम्बर 3 र 4 अनि त्यसै गरी सूर्योदय नगरपालिका वडा नम्बर 11 का स्थानीय बासिन्दाहरूका लागि 1,36,000 कित्ता र अति प्रभावित क्षेत्र बाहेकको इलाम जिल्लाका अन्य क्षेत्रहरूमा बसोबास गर्ने बासिन्दाहरूका लागि बाँकी 2,04,000 कित्ता सेयर चाहिँ रहेको छ। र त्यसैगरी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि निष्कासन हुने 8 करोड 40 लाख रुपैयाँ बराबरको 8,40,000 कित्ता साधारण सेयरमध्ये 10% अर्थात् 84,000 कित्ता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि चाहिँ यसले निष्कासन गर्न लागेको छ अथवा निष्कासन गरेको छ भन्दा पनि हुन्छ। र सो सेयरमा हामीले न्यूनतम 10 कित्तादेखि अधिकतम 20,000 कित्तासम्मका लागि आवेदन दिन पाइने व्यवस्था रहेको छ। अनि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा पुसको 12 गते हुनेछ भने ढिलोमा पुस 17 गते हुनेछ। अनि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने पुसको 12 गतेभित्र चाहिँ आवेदन दिनुपर्ने हुन्छ। यस कम्पनीको आइपिओमा यदि तपाईँ आयोजना प्रभावितको रूपमा रहनु भएको छ भने तपाईँहरूले यस कम्पनीको आइपिओमा चाहिँ यही पुसको 12 गतेसम्म आवेदन चाहिँ दिइसक्नुपर्ने हुन्छ। यदि केही गरी सबै आइपिओ नबिकेको खण्डमा चाहिँ यसको आइपिओमा आवेदन दिने मिति थपिनेछ, तर अब हामीले चाहिँ मिति थपिनेछ भनेर पछिसम्म कुरेर बस्नुभन्दा पनि समयमा नै आइपिओमा आवेदन दिँदा चाहिँ राम्रो हुने देखिन्छ। र अब वैदेशिक रोजगारीमा गएका नेपाली साथीहरूले पनि 12 गतेसम्म चाहिँ आवेदन दिनुहोला। तपाईँहरूको लागि त्योभन्दा पछाडि चाहिँ समय रहने छैन। र यस कम्पनीले आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले यस कम्पनीलाई केयर एनपी डबल बी इस्युआर रेटिङ प्रदान गरेको छ। अनि यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको सङ्केत गर्ने गर्दछ। कम्पनीले सञ्चालन गरिरहेको 6.2 मेगावाटको तल्लो जोगमाई खोला जलविद्युत आयोजनाले 2078 कार्तिकको 15 गतेदेखि व्यापारिक उत्पादन सुरु गरिसकेको छ। अनि सो आयोजनाको कुल लागत 1 अर्ब 39 करोड 15 लाख 30,000 रुपैयाँ रहेको छ भने आयोजनाको प्रति मेगावाट लागत हेर्ने हो भने 29,15,37,097 रुपियाँ रहेको छ। अनि आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.09 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 11.83 वर्ष चाहिँ रहेको छ। यसको प्रति मेगावाट लागत खर्च चाहिँ एकदमै म्याक्सिमम हो भन्दा पनि हुन्छ है त। प्रति मेगावाट लागत खर्च एकदमै धेरै रहेको छ। कम्पनीहरूको प्रति मेगावाट लागत खर्च जति कम भयो कम्पनी चाहिँ हामीले त्यति राम्रो मान्न सकिन्छ हाइड्रो पावर कम्पनीहरूको हकमा। तर यसको प्रति मेगावाट लागत खर्च चाहिँ अलिकति बेसी नै रहेको पाइयो। कतिपय हाइड्रो पावरको हाम्रैमा पनि अथवा हाम्रै स्टक मार्केटमा पनि 15 करोडभन्दा कम लागत खर्च भएका हाइड्रो पावरहरू पनि रहेका छन् है त। त्यस कारणले गर्दा अब यसले व्यापारिक उत्पादन त सुरु गरिसकेको छ र यसको साधारण लगानी फिर्ता हुने अवधि 7.09 अनि डिस्काउन्टमा चाहिँ 11.83 रहेको छ। अलिकति प्रति मेगावाट लागत खर्च चाहिँ अलिकति बेसी नै देखिएको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ भने स्थानीय बासिन्दाहरूले NMB bank, civil bank, prime commercial bank र ग्लोबल आइएमबी ब्याङ्कका तोकिएका शाखा तथा नेपाल धितोपत्र बोर्डबाट सियासमा सदस्य प्राप्त गरेका सम्पूर्ण ब्याङ्क, वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन् भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले सम्पूर्ण आसपा सदस्य ब्याङ्क, वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरू तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडको मेरो सेयर अनलाइन प्रणाली प्रयोग गरी आसबा प्रणाली मार्फत चाहिँ आइपिओमा आवेदन दिन सक्नेछन्। यदि तपाईँ चाहिँ आयोजना प्रभावितमा हुनुहुन्छ भने तपाईँले माथि तोकिएका ब्याङ्कहरूमा गएर आवेदन दिन सक्नुहुने भयो। अनि तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ भने त तपाईँले सहजै मेरो सेयर मार्फत चाहिँ आवेदन दिन सक्नुहुन्छ। र अब कति किताका लागि आवेदन दिने त भन्ने साथीहरूको प्रश्न रहन सक्छ। हामीले यस कम्पनीको आइपिओमा अब यदि तपाईँ आयोजना प्रभावितमा हुनुहुन्छ भने अहिले म्याक्सिमम कम्पनीहरूको आयोजना प्रभावितको लागि खुलाइएको सबै सेयर बिक्री भइरहेको छैन। त्यस कारणले गर्दा आफ्नो क्षमता अनुसार चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। तपाईँको क्षमता यदि आगामी 2-3 वर्षसम्म मजाले होल्ड रहने पैसा छ, तपाईँको सेभिङ छ भने त्यस पैसालाई चाहिँ तपाईँले आइपिओमा लगानी गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँसँग 1 लाख रुपियाँ छ भने तपाईँले 1000 रुपियाँ चाहिँ आवेदन दिन सक्नुभयो। 2 लाख छ भने 2000 दिनुहोस्, 10 लाख छ भने 10,000 कित्ता दिनुहोस्, हैन। अब तपाईँसँग चाहिँ 50,000 छ भने 500 कित्ता दिनुहोस्। त आफ्नो क्षमता अनुसार चाहिँ आवेदन दिन सक्नुहुनेछ। किनकि योभन्दा अगाडिका आइपिओहरू सबै बिक्री नभएको हुनाले चाहिँ तपाईँहरूलाई मैले यो कुरा भनिरहेको छु। अनि आयोजना प्रभावितको लागि खुलाएको आइपिओ चाहिँ हामीले 3 वर्षसम्म बिक्री गर्न पाइने छैन, त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। तपाईँको सेभिङ छ, भोलि गएर त्यो पैसा तत्कालै निकाल्नु पर्दैन भने त्यस्तो पैसालाई मात्रै हामीले सेयरमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ। यस अर्थमा आफ्नो क्षमता अनुसार आफ्नो सेभिङबाट चाहिँ तपाईँले लगानी गर्न सक्नुहुन्छ। आफ्नो क्षमता अनुसार पक्कै पनि सकेको लगानी चाहिँ गर्नुहोला। किनकि 3 वर्षपछि हामीले अहिले 100मा किनेको चिजलाई 300-400मा बिक्री गर्न पाइयो भने पनि त हाम्रो लागि राम्रो रिटर्न आयो नि त, होइन? त्यस कारणले गर्दा चाहिँ आवेदन चाहिँ दिनुहोला है त। र अब वैदेशिक रोजगारीमा रहेका साथीहरूले पनि धेरै कित्ता आवेदन दिन चाहिँ जरुरी छैन। कतिपय साथीहरूले 20,000 कित्तासम्म पनि खरिद गरिरहनु भएको हुन्छ। तर अहिलेको सन्दर्भमा तपाईँले वैदेशिक रोजगारकै डाटा हेर्ने हो भने पनि करिब 1500-2000 भन्दा माथिले नै आवेदन दिने गरेका छन् भनेपछि यसको 80,000 कित्ता चान्चुन रहेको छ। यस अर्थमा अब तपाईँले यसको आइपिओमा चाहिँ 100 कित्ताभन्दा माथि जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन है त। तपाईँहरू सबैजनाले 100-100 कित्ताका दरले आवेदन दिनुभयो भनेदेखि चाहिँ पुग्छ पक्कै पनि। त्योभन्दा धेरै कित्ताको लागि आवेदन दिएर आफ्नो रकमलाई चाहिँ होल्ड गराइरहनु आवश्यक छैन, किनकि योभन्दा पछाडि अर्को कम्पनीले पनि आइपिओ निष्कासन गर्दैछ, त्यसको बारेमा पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, त्यसमा पनि आवेदन दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा चाहिँ आफ्नो रकमलाई चाहिँ जहिले पनि बचाएर राख्नुहोला। धेरैजना साथीहरूले कालिन्चोक लगायतका अन्य कम्पनीहरूमा रकम फसाइरहनु भएको छ, किनकि अमाउन्ट ब्लक भएको छ। अब उस्तै भएर अहिले खुल्ने आइपिओहरूमा आवेदन दिने रकम पनि नहुन सक्छ। त्यस कारणले गर्दा चाहिँ ती कुराहरूलाई बुझेर चाहिँ तपाईँहरूले जति आवश्यक हो त्यति मात्रैमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। तपाईँले न्यूनतम 100 कित्तादेखि 500 कित्तासम्म ट्राई गर्नुहोस्, हैन? तर त्यो हजारौँ कित्ता आवेदन दिन चाहिँ जरुरी छैन।